प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि जय मसीह, नमस्ते अनि स्वागत छ। म अनुराई आजको साबत पाठ लिएर उपस्थित भइसकेको छु र आज चाहिँ हामी सेकेन्ड क्वार्टरको च्याप्टर 5 मा आइपुगेका छौँ र आजको शीर्षक पनि रहेको छ राष्ट्रहरू। लास्ट विक हामीले यही शीर्षकमा चाहिँ छलफल गरेका थियौँ, त्यो चाहिँ जुन पहिलो भाग थियो भने आज चाहिँ हामी दोस्रो भागमा जानेछौँ। र त्योभन्दा अगाडि चाहिँ यहाँनिर हाम्रो प्यानलिस्टहरूलाई म स्वागत गर्न चाहन्छु। हामीसँग यहाँनिर एल्डर राजकुमारज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु म।
धन्यवाद, जय मसीह।
जय मसीह। र साथसाथै म हाम्रो एल्डर सञ्जीव राईज्यूलाई पनि स्वागत गर्छु।
जय मसीह।
र हामीले जुन आजको यो छलफल गर्दैछौँ यो चाहिँ एकदमै महत्त्वपूर्ण, एकदमै हामी प्रत्येक विश्वासी जनहरूले जान्नै पर्ने कुरा, विश्वासी जन मात्रै नभएर प्रत्येक मानिसले चाहिँ जान्नै पर्ने कुरा कि साँच्चै बाइबल चाहिँ साँचो छ, बाइबल सत्य छ भन्ने कुराहरू होइन यहाँनिर आज हामी हेर्नेछौँ विभिन्न भविष्यवाणीका कुराहरूबाट। र त्योभन्दा अगाडि चाहिँ हामी परमेश्वरसँग प्रार्थनाद्वारा अगुवाई माग्नेछौँ र यो प्रार्थना गरिदिनु हुनको लागि चाहिँ म हाम्रो एल्डर सञ्जीवलाई अनुरोध गर्दछु।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सारा ब्रह्माण्डको मालिक सृष्टिकर्ता परमेश्वर, म यो समय तपाईँलाई धन्यवाद दिन चाहन्छु। यसरी तपाईँले हामीलाई यो प्यानल डिस्कसनमा लिएर आउनुभएको छ अनि यो सुन्दर मौका दिनुभएको छ, यसको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज यस प्यानल डिस्कसनमा जुन साबत लेसनमा हामी चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ, परमेश्वर यसमा तपाईँको उपस्थिति अन्तिमसम्म रहेको होस् अनि तपाईँले हामीलाई त्यो तपाईँको वचन दिनुभएको होस्, ताकि ती वचनहरू, ती रहस्यहरू परमेश्वर जुन तपाईँले प्रकट गर्नुभएको छ हामीद्वारा तपाईँ बोल्नुभएको होस् अनि जो जतिले सुन्नुहुन्छ, यो भिडियो हेर्नुहुन्छ, उहाँहरू सबैलाई तपाईँले आशिष दिनुभएको होस् भन्दै सम्पूर्ण बिन्ती अनि प्रार्थना येशू प्रभुको नाममा माग्दछु। आमेन।
आमेन। छ प्रार्थनाको लागि धन्यवाद। र यसै गरेर अब हामी आजको याद गर्नुपर्ने पदमा जानेछौँ जुन चाहिँ रहेको छ भजन सङ्ग्रह 46:10 र यो पद पढिदिनु हुनको लागि म एल्डर राजकुमारज्यूलाई अनुरोध गर्दछु।
यहाँ चाहिँ यसरी लेखिएको छ, शान्त हो र म परमेश्वर हुँ भनी जान, जाति जाति वा राष्ट्रका बीचमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। आमेन।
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 भजन सङ्ग्रह 46 अध्यायको 10 पदमा यसरी चाहिँ लेखिएको छ।
हुन्छ, आमेन। धन्यवाद छ एल्डरज्यूलाई चाहिँ। साँच्चै यो पदबाट पनि चाहिँ हामीलाई सान्त्वना मिल्छ कि अहिलेको यो संसारमा जतिसुकै बेमेल, अशान्ति होइन, एकदमै झैझगडा अथवा हिंसा, अपराधहरू जतिसुकै होस्, अन्तमा चाहिँ के हुने रहेछ त हामीलाई एउटा सान्त्वनाको वचन छ कि साँच्चै अन्तमा चाहिँ यो राष्ट्र, यो जातिहरू सबैको बिचमा अथवा सबैको माथि चाहिँ के हुनेछ त परमेश्वर चाहिँ उचालिनु हुने रहेछ अथवा परमेश्वरको राष्ट्र अथवा परमेश्वरको राज्य चाहिँ स्थापना हुने रहेछ भन्ने कुरा चाहिँ हामीलाई यहाँ दिएको छ। तरै पनि अब परमेश्वरको राज्य स्थापना हुनुपर्ने, तरै पनि किन चाहिँ यहाँनिर चाहिँ अझै ढिलाइ भइरहेको छ अनि के कस्ता कार्यहरू भए अथवा विगतमा के भए भनेर हामी चाहिँ त्यसलाई केलाउँदै जाँदाखेरि हामी आइतबारको पाठमा जानेछौँ, जहाँ चाहिँ दिएको छ शीर्षक सबभन्दा पहिलो आज्ञा वा निर्देशन। के थियो त त्यो सबैभन्दा पहिलो आज्ञा? ती के आज्ञा थियो र त्यो आज्ञा चाहिँ पालन भयो अथवा पालन गरियो या गरिएन भन्ने विषयमा चाहिँ भनिदिनु हुनको लागि यो समय चाहिँ म सञ्जीव एल्डरलाई दिन्छु।
हुन्छ, आइतबारको पाठमा रहेको छ सबभन्दा पहिलो आज्ञा वा निर्देशन। यो निर्देशन हामी उत्पत्तिको पुस्तक 2 अध्यायमा हामीले पढ्न पाउँछौँ। आउनुहोस् हामी 16 पदलाई हेर्नेछौँ, जहाँ यसरी लेखिएको छ, अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखको फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराब ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। यो परमेश्वरले पहिलोचोटि मानिस जातिलाई दिनुभएको आज्ञा थियो हैन। यो आज्ञा चाहिँ के थियो भने आफ्नै स्वरूपमा बनाउनु परमेश्वरले सृष्टि गर्नुभएको मानिस जातिलाई परमेश्वरले प्रेम गर्नुभएको थियो। यसमा किनभने परमेश्वर प्रेम हुनुहुन्छ र आफूले सृष्टि गरिएको मानिस जाति कतिको वफादारीमा हिँड्छ अथवा मैले गरेको आज्ञाप्रति यिनीहरू वफादारी छन् कि छैनन् भन्ने कुराको जाँच परमेश्वरले गर्दै हुनुहुन्थ्यो। र आदम र हब्बालाई स्पष्ट रूपमा परमेश्वरले भन्नुभएको थियो कि तर असल र खराब ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्।
एकदमै।
यहाँनिर चाहिँ जीवन र मृत्युको के थियो त? जीवन र मृत्युको दुईटा यहाँ चाहिँ रोजाइ थियो। यदि परमेश्वरको आज्ञा पालन गर्यो भने जीवन थियो, अनि आज्ञा उल्लङ्घन गर्यो भने मृत्यु थियो। त्यो भएको कारणले गर्दा यो सबैभन्दा पहिलो आज्ञा चाहिँ एकदमै महत्त्वको साथ के थियो त? हामी सबैलाई के थियो त? पहिलो आज्ञामा चाहिँ पहिलो मानिस कतिको वफादारीमा उभिन्छ अथवा परमेश्वरलाई प्रेम गरेको अथवा परमेश्वरले भन्नुभएको आज्ञा कतिको पालन गर्छ। जब हाम्रो सानो सानो छोराछोरीलाई हामीले धेरै कुरा सिकाइरहेको हुन्छौँ, अनि त्यो छोराछोरीलाई हामीले हेरिरहेका हुन्छौँ कि मैले मेरो छोराछोरीलाई यति धेरै सिकाएको छु, यिनीहरूले मैले भनेको कुरा कतिको मान्छ कि मान्दैन भन्ने कुरा परबाट एउटा सानो केटाकेटीलाई एउटा बाबुआमाले हेरिरहेको हुन्छ। ठिक त्यसरी नै भर्खरै आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको मानिस जाति सृष्टिकर्ताप्रति कतिको वफादारी हुन्छ त, कतिको प्रेम गर्छ। अनि जुन रोजाइको स्वतन्त्रता दिनुभएको थियो त्यसमा चाहिँ परमेश्वरले जबरजस्ती खानु हुँदैन भनेर त्यहाँनिर निषेध गर्नु पनि आउनुभएको छैन। त्यो चाहिँ स्वतन्त्र रोजाइ परमेश्वरलाई गर्छ कि गर्दैन भन्ने कुरा थियो। त्यो भएको कारणले गर्दा यो आज्ञामा चाहिँ के भयो त? मानिस जाति चाहिँ के भयो त? पतन भयो। परमेश्वरप्रति तिनीहरू वफादारी भएन। त्यही भएर आइतबारको पाठमा चाहिँ परमेश्वरले दिनुभएको पहिलो आज्ञामा नै के भयो त? हाम्रो पहिलो अभिभावक चाहिँ उभिन सक्नु भएन। तिनीहरूले परमेश्वरप्रतिको वफादारितालाई, रोजाइको स्वतन्त्रतालाई उसले चाहिँ के गर्यो त? दुरुपयोग गर्यो। त्यही भएको कारणले गर्दा परमेश्वरले आज्ञा दिनुभएको, परमेश्वरले दिनुभएको पहिलो आज्ञाप्रति चाहिँ मानिस जाति चाहिँ वफादारी रहेन।
निश्चय नै साँच्चै यहाँनिर होइन कि जुन त्यो पहिलो आज्ञा उनीहरूले पालना नगर्दाखेरि, स्वतन्त्रताको दुरुपयोग गर्दाखेरिको परिणामस्वरूप के भयो त? यस पृथ्वीमा चाहिँ पाप भित्रियो। अनि त्यो पाप भित्रिसकेपछि मानिसको त्यो सोच विचारहरूमा पनि चाहिँ पाप आउन थाल्यो। अनि त्यसैको फलस्वरूप चाहिँ त्यस्तै खालको अब मानिस को स्वभाव त्यस्तो, मानिसको सोच त्यस्तो भएपछि उनीहरूले स्थापना गरेको राष्ट्रहरू पनि त्यस्तै हुँदै गए होइन। र विभिन्न यस्तै गर्दै गर्दै गर्दाखेरि हामी अब सोमबारको पाठमा जानेछौँ कि दानियल 2मा हामीलाई जब हेर्छौँ भने जुन त्यही पहिलो आज्ञा चाहिँ उनीहरूले पालना नगरेको कारण अनि परमेश्वरको प्रभुत्वलाई चाहिँ उनीहरूले त्यसलाई चाहिँ आदर नगरेको अनि मानिसहरूकै होइन प्रभुत्वमा चाहिँ उनीहरू रहन चाहेको अनि त्यसको फलस्वरूप चाहिँ विभिन्न यहाँनिर चाहिँ राष्ट्रहरूको स्थापनाहरू भयो, जुन राष्ट्रहरूले चाहिँ परमेश्वरलाई चाहिँ आराधना गरेनन् होइन, ती राष्ट्रहरूले चाहिँ परमेश्वरको विपरीतमा काम गरे। अनि कस्ता कस्ता राष्ट्रहरू चाहिँ स्थापना भए अनि त्यो चिज चाहिँ फेरि कसरी बाइबलमा जुन त्यो भविष्यवाणीहरूसँग कसरी मेल खान्छ भन्ने विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। र यो समय चाहिँ म हाम्रो एल्डर राजकुमारज्यूलाई दिन्छु कि यो दानियल 2 चाहिँ को जुन त्यो भविष्यवाणीहरू छ नि त्यो कसरी चाहिँ मेल खान्छ त, साँच्चै बाइबलमा लेखेको कुराहरू के त्यो सत्य हो?
हुन्छ, प्रश्नको लागि धन्यवाद। यहाँनिर दानियल 2 को भविष्यवाणी हामीले दानियल 2 को 31 देखि 35 सम्ममा पाउँछौँ। विश्वको इतिहास युगको अन्त्यसम्म त्यहाँ के के हुनेछ भन्ने कुराहरू चाहिँ सबै स्पष्ट रूपमा खुलासा गरेर देखाइएको छ। अब त्यहाँ हामीले हेर्न सक्छौँ इजरायलीहरू बेबिलोनमा कैदी भएर बसिरहेको अवस्था थियो। परमेश्वरको त्यही समयमा परमेश्वरले अगमवक्ता दानियललाई चाहिँ एउटा दर्शन देखाउनु भयो। त्यो निकै नै रोचक थियो र पछि हुन आउने कुराहरू चाहिँ स्पष्ट रूपमा खुलासा गरेर देखाउनु भएको थियो। अनि हामीले हेर्न सक्छौँ राजा नबुकदनेश्वरले जुन सपना राजाले देख्नुभएको थियो, सपना देखेको सपना, त्यो सपनाको बारेमा राजा चिन्तित भइरहँदाखेरि सपनाको अर्थ के होला भनेर थाहा नपाइरहँदाखेरि दानियलले चाहिँ त्यो सपनाको अर्थ खुलाउने अवसर पाउनुभएको थियो र त्यसको लागि धेरै त्यहाँ ज्ञानी पुरुषहरू पनि थिए भनेर हामीले पाउँछौँ त्यहाँ पढ्दाखेरि।
राजाले सपनै पनि बिर्सेका थिए, के सपना भनेर होइन? हो, अवश्य पनि।
हजुर हजुर, एकदमै राम्रो कुरा ल्याउनु भयो। राजाले सपनै बिर्सिँदाखेरि पनि अझै कति धेरै ज्ञानी जान्ने व्यक्तिहरू पनि थिए त्यहाँनिर, तर ती सबै व्यक्तिहरूले आफ्नो बल र प्रयासले गर्न खोजिरहेका थिए। दानियलले मात्र यस्तो कदम उठाउनु भएको थियो कि उहाँले आफ्नो परमेश्वरलाई पहिलो स्थान दिनुभएको थियो, त्यो परमेश्वरमा मात्रै सम्भव छ भनेर समय माग्नु भएको थियो।
तब परमेश्वरले जस्तो दानियलले सोच्नु भएको थियो त्यही कुरा परमेश्वरले दानियललाई चाहिँ देखाउनु भयो र सपनाको अर्थ दानियलले बताउन सक्नुभएको छ त्यहाँनिर।
हो, एकदमै।
अब त्यो के थियो भन्दा जब सुनको टाउको त्यहाँनिर विभिन्न कुराहरू गरेर देखाइएको थियो, भाग भाग गरेर देखाइएको थियो। हामीले चाहिँ दानियलको पुस्तकमा हामीले जुन कुरा पढ्न पाउँछौँ 2 अध्यायको 31 देखि 35 सम्म, त्यो कुरा चाहिँ के के कुरालाई प्रतिनिधित्व गरेको छ त्यो बुझ्न जरुरी हुन्छ। पहिलो कुरो आज हामीले सुनको टाउको, छाती, पाता भनेर भनेका छौँ, त्यो एउटा देशसँग कसरी मिलेको छ त, होइन? त्यो देशसँग गरेको भविष्यवाणीसँग मेल खाएको छ त? त्यो कुरालाई चाहिँ हामीले एकदम नजिकबाट हेर्दाखेरि चाहिँ सुनको टाउकोले चाहिँ के देखाउँदो रहेछ भन्दा बेबिलोन राज्यलाई चाहिँ जनाउँदो रहेछ। त्यो चाहिँ एकदम शक्तिशाली थियो होइन, त्यो देखाउँथ्यो। त्यही कारणले सुन पनि धातुमध्येको चाहिँ एउटा विशेष धातु चाहिँ एउटा सुन हो है। त्यस कारणले गर्दा त्यो सुनले चाहिँ बेबिलोन प्रान्तलाई, बेबिलोन राज्यलाई चाहिँ त्यसले प्रतिनिधित्व गरेको कुरा हामी देख्छौँ।
एकदमै एकदमै।
र चाँदी चाहिँ अब धातुहरूको तुलनात्मक रूपमा हामीले हेर्छौँ भने चाँदी चाहिँ सुनभन्दा अलिकति तल्लो स्तरमा छ है, अलिकति तल्लो स्तरमा छ। चाँदीको छाती र हात, छाती अनि र हातले चाहिँ के देखाउँथ्यो भने मेडोपर्सियालाई चाहिँ देखाएको कुरो देख्छौँ है।
र हातहरू, हजुर।
त्यो राज्यसँग चाहिँ सम्बन्धित छ, अलिकति कमजोर राज्य हुनेछ भनेको छ। त्यो राज्यसँग तुलनात्मक रूपमा हेर्दाखेरि त्यो कुरा चाहिँ हामीले अलिकति कमजोर छ बेबिलोनभन्दा, हुन पनि हो, फेरि त्यो राज्य त्यस्तै नै थियो।
बेबिलोन भन्दा चाहिँ अलिकति कमजोर होइन त? हजुर हजुर।
अब अर्को कुरा आउँछ त्यहाँनिर ढलट काँसोको कुरा आउँछ र त्यसले के देखाउँछ भने पेट र तिग्रालाई तिग्रा भनेर जनाएको छ त्यसको ढलटको काँसको बारेमा गर्दाखेरि। अनि त्यो राज्य त्यसले चाहिँ के कुन चाहिँ राज्यसँग तुलना गरेको छ भने त्यो चाँदीभन्दा फेरि अलिकति तल्लो स्तरमा चाहिँ त्यो धातु पर्न आउँछ। त्यो धातुले के देखाउँछ भने ग्रिस राज्यलाई चाहिँ जनाउँदछ है, ग्रिस राज्यलाई जनाउँछ जुन चाहिँ त्योभन्दा अलिकति कम शक्तिशाली हुनेछ भनेर। त्यस पछाडि अलिकति पछाडि आएर फेरि हामीले हेर्छौँ भने फलामको गोडा देखेको छ एउटा, त्यो जुन राजाले देखेको सपनामा देखेको विशाल मूर्तिमा फलामको गोडा थियो। त्यसले के देखाउँछ भने फलाम चाहिँ एउटा फेरि शक्तिशाली एकदम कडा स्ट्रङ धातुमा पर्छ के। त्यस कारणले फलामले चाहिँ एउटा शक्तिशाली रोम राज्यलाई देखाउँदछ, त्यसको शक्ति चाहिँ एकदम ठुलो हुने थियो होइन, बलियो हुने थियो। फलामले चाहिँ फेरि यो सबै धातुलाई चकनाचुर पार्न सक्ने चाहिँ सम्मको क्षमता फलाममा हुन्छ। यो कुरा हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भने, हेऱ्यौँ भने यो कुरा बुझ्न सक्छौँ। र फलाम र माटो मिसिएको अथवा तल्लो खुट्टाको औँलाको भागहरू होइन, त्यसलाई हामी हेर्छौँ भने फलाम र माटो मिसिएको केही देखिएको छ। र त्यो चाहिँ के छ भने त्यसले कुन राज्यलाई चाहिँ देखाउँछ भन्दा विभाजित युरोप हालको अस्थिर राष्ट्रहरूलाई चाहिँ देखाउँछ। त्यो चाहिँ फलाम र माटो चाहिँ कस्तो भने सधैँ एकै ठाउँमा त्यो मिलेर बसिरहन सक्दैन, त्यो विभाजित हुन्छ नै है, फुट्छ, त्यो छुट्टिन्छ। त्यस कारणले त्यसलाई देखाउँदछ। र यो यसले त्यो राज्यलाई नै देखाएको हो त, सङ्केत गरेको हो त भनेर हेर्दाखेरि हामीले भविष्यवाणी अनुसारले हेर्ने हो भने बाइबलमा पनि त्यो कुराहरू सबै स्पष्टसँग लेखेको छ। त्यो कुराहरू सबै त्यहाँ जे जे लेखेको छ त्यो कुराहरू चाहिँ पुरा हुँदै आएको छ। र अन्तिममा आएर यो सबै राज्यहरूभन्दा पनि अर्को एउटा ढुङ्गा जसले चाहिँ एउटा चट्टानबाट ढुङ्गा काटिएर आएर त्यो सबै मूर्तिलाई चाहिँ चकनाचुर पारेको, टुक्रा टुक्रा पारेको चाहिँ त्यहाँ देखिएको छ। त्यो चाहिँ के होला भनेर कति व्यक्तित्वहरूलाई प्रश्न उठ्न सक्छ होइन। अब त्यसले के देखाउँछ भने त्यो ढुङ्गा काटेर एउटा चट्टानबाट काटेर आएको ढुङ्गा चाहिँ त्यसले चाहिँ प्रभु येशू ख्रीष्टको प्रतिनिधित्व गर्दछ। र त्यो राज्य मात्र, त्यो चाहिँ परमेश्वरको राज्य हुनेछ र त्यो राज्य मात्र यस्तो शक्तिशाली राज्य बन्नेछ, अरू सबै राज्यहरू कमजोर भएर त्यो राज्य मात्रै चाहिँ स्थिर हुनेछ र अन्तिममा एउटा खडा हुनुपर्ने राज्य नै त्यही हुनेछ। हुन्छ।
हुन्छ, धन्यवाद छ एल्डरलाई। साँच्चै हामीले चाहिँ आजको जुन यो दानियल 2लाई जब हामीले हेऱ्यौँ भने साँच्चै जब जुन त्यो जस्तो त्यो मूर्तिको होइन जुन त्यो अर्थ सपना चाहिँ दानियलले बताउनु भएको थियो, जुन मूर्ति जुन फेरि जुन सपना चाहिँ नबुकदनेसरले देख्नु भएको थियो, जुन सपना चाहिँ उहाँले बिर्सिनु भएको थियो, अनि त्यो सपनाको सपना प्लस अर्थ बताइदिनु भयो दानियलले होइन। र जुन सपनामा चाहिँ जुन त्यो मूर्तिले साँच्चै टाउको, छाती र हात, पेट, तिघ्रा, गोडा, खुट्टाहरू यो जुनै पनि छ, जुन अघि भर्खरै एल्डरले भन्नुभयो पहिला बेबिलोनको राज्य आउनेछ, त्यसपछि मेडो पर्सियाको होइन मादी फारसको, त्यसपछि ग्रिस, त्यसपछि रोम अनि विभाजित राज्य। अब यो कुराहरू जुन बाइबलले हामीलाई स्पष्ट गराउँछ, हामीले हेर्छौँ भने अहिले यो संसारमा पनि त्यही नै त भइरहेको छ। बेबिलोन पछि मादी फारसको राज्य आयो, त्यसपछि ग्रिस आयो, त्यसपछि रोम आयो, अनि त्यसपछि अहिले आएर विभाजित राज्य। अनि त्यो पनि यस्तो भनेको छ कि माटो र फलाम मिक्स होइन चाहिँ जुन चाहिँ कहिले एक हुन सक्दैन।
र तर हामी हेर्छौँ भने यो संसारमा चाहिँ नि कति यस्तो मानिसहरूले चाहिँ यो परमेश्वरले दिनुभएको कुरालाई विश्वास नगरेर, वचनमा विश्वास नगरेर अझै पनि एक भएका छन् कि संसारलाई चाहिँ एक बनाउँछौँ सबै होइन, एक हुन्छौँ भनेर चाहिँ विगतमा पास्टमा पनि हामी हेर्छौँ भने इतिहासमा धेरैले कोसिस गरे।
नेपोलियन बोनापार्ट र हिटलरले युरोपलाई धेरै मिलाउने कोसिस गरे होइन, तर उहाँहरू कहिले पनि सफल हुनु भएन।
हो हो, सफल हुनु भएन होइन, धेरै नै कोसिस गर्नुभयो, सफल हुनु भएन र सफल हुनु पनि हुने छैन, किनभने बाइबलले बताउँछ हामीलाई।
त्यो भविष्यवाणी
माटो र फलाम एक आपसमा कहिले पनि मिल्दैन।
हो, एक हुनै सक्दैन। हो
गरिसकेको, भविष्यवाणी गरिसकेको कुरा हो। र त्यसैले संसारका राज्यहरू चाहिँ स्थायी छैनन् है,
हो हो,
हो।
स्थायी छैनन्।
अवश्य पनि।
शक्तिशाली राज्यहरू पनि समयसँगै खतम हुनेछ कि नष्ट हुनेछ। हेर्नुहोस् है, त्यो कुनै पनि समय टिकिरहँदैन, कुनै पनि त्यो चाहिँ अनन्त राज्य छैन।
हो, एकदमै। हो
र मानिसले बनाएका राज्यहरू परिवर्तनशील र नाशवान चाहिँ छ न, त्यो नाश भएर जान्छ, खतम भएर जान्छ।
हो,
तर त्यो राष्ट्र मात्रै एउटा स्थिर भएर रहने एउटा मात्रै राष्ट्र छ, त्यो हो परमेश्वरको राज्य।
अवश्य, आमेन, साँच्चै।
दानियल 2 को भविष्यवाणी मैले सबैभन्दा पहिला पढ्दाखेरि नि मेरो चाहिँ एकदमै विश्वास बढेको थियो।
हो
ओहो, त्यति अगाडि नै परमेश्वरले प्रकट गर्नुभएको रहेछ होइन।
हो, एकदमै।
अनि मैले पढ्दै गर्दाखेरि अमेजिङ फ्याक्टबाट मैले जुन म्यागजिन पाएर पढेको थिएँ होइन, मेरो विश्वास एकदमै बढेको थियो। अनि बेबिलोनको राज्य पनि सकिसकेको, मादी र फारसको राज्य पनि सकिसकेको, ग्रिसको पनि सकेको, रोमको पनि सकेको, अनि शालिगको अन्तिम अहिले चाहिँ तल खुट्टाको राज्यमा पृथ्वी रहेको, त्यसले चाहिँ एकदम हामी चाहिँ संसारको अन्तिम अवस्थामा छौँ भन्ने कुरा पनि त्यसले देखाइरहेको छ होइन।
सकिसकेको, हजुर, हो, एकदमै। टिम हो।
अनि त्यसलाई चाहिँ एउटा पत्थर ल्याएर प्रहार गरेको, त्यसले चाहिँ संसारको अन्तलाई देखाउँछ होइन। त्यसपछि
मात्रै बाँकी, अब त्यो ढुङ्गा आएर चाहिँ हिर्काउन मात्र बाँकी छ।
एकदमै संसार चाहिँ त्यो तल खुट्टाको राज्यमा अहिले हामी वर्तमान समयमा चाहिँ त्यो समयमा छौँ, किनकि बाँकी सबै समय त सकिसकेको छ होइन।
हो हो, एकदमै। हो,
र त्यो प्रहार गरेकोले संसारको अन्तलाई जनाउँछ, त्यसपछि अनि परमेश्वरको राज्य आउँछ भन्ने कुराले चाहिँ हामीलाई एकदमै ठुलो आशा दिन्छ।
यानि कि हो, एकदम।
त्यही भएर दानियल 2मा जुन प्रकट गरिएको भविष्यवाणीले चाहिँ हाम्रो विश्वासलाई पनि बढाउँछ र हामी जस्तो सुकै अहिलेको विद्यार्थीहरू जसले साइन्सलाई विश्वास गर्नुहुन्छ, अहिले आधुनिक पढाइलाई विश्वास गर्नुहुन्छ, तिनीहरूको अगाडि पनि हामी दानियल 2 लिएर गयौँ भने तिनीहरू पनि के हुन्छ त, ओहो यति अगाडि नै परमेश्वरले प्रकट गर्नुभएको भन्ने कुरा हामीले चाहिँ के गर्न सक्छौँ, स्ट्रङ प्रमाण चाहिँ हामी पेस गर्न सक्छौँ।
हो, एकदम। हुन्छ, साँच्चै यो दानियल 2बाट चाहिँ साँच्चै हामीलाई चाहिँ एउटा प्रमाण पनि छ कि बाइबल साँचो छ भनेर होइन, कि अब चाहिँ हामी यही हो कि हाम्रो लागि चाहिँ हामी चाहिँ अन्तिमको समयमा रहेछौँ, अब केवल येशू ख्रीष्टको दोस्रो आगमन हुन मात्रै बाँकी छ अनि पापमय संसारलाई नष्ट गरेर चाहिँ उहाँको राज्य स्थापना हुनु रहेछ। तर यही कुरालाई अझै जोड्दै जोड्दै हामी चाहिँ मङ्गलबारको पाठमा जानेछौँ कि यो दानियल 2 को जुन छ नि भविष्यवाणीलाई अझै पनि त्यसलाई चाहिँ अझै स्पष्ट गराउनलाई चाहिँ दानियल 7 को अझै होइन, दानियल 7ले चाहिँ अझै हामीलाई स्पष्ट गराउँछ। र यो स्पष्ट कसरी चाहिँ यो दुईटा दानियल 2 र दानियल 7 कसरी मेल खान्छ एकअर्कामा, अनि यो चाहिँ कसरी भविष्यवाणी पुरा गर्छ यो दुईटा अध्यायले भन्ने विषयमा चाहिँ म हाम्रो एल्डर सञ्जीवलाई केही आफ्नो राय प्रस्तुत गर्नको लागि समय दिन्छु।
हुन्छ, मङ्गलबारको पाठमा चाहिँ दानियल 7 को अध्यायको बारेमा चर्चा गरिएको छ। जुन दानियल 7मा चाहिँ बेबिलोनको राजा बेलसेजरको पहिलो वर्षमा दानियल आफ्नो ओछ्यानमा पल्टिरहँदा तिनले सपना र दर्शनहरू देखे भनेर दानियल 7 को 1 पदमा लेखिएको छ। र उहाँले दर्शनमा चाहिँ के देख्नुभयो त होइन, उहाँले दर्शनमा राति मैले हेरिरहँदा मेरो अघि आकाशका चार बतासले ठुलो समुद्रलाई मन्थन गरेको थियो होइन। अनि 3मा एक अर्काबाट फरक चार ठुला पशुहरू समुद्रबाट निस्के भनेर भनेको छ। भनेको दर्शन अथवा दर्शन फरक तर सपनाको अर्थ चाहिँ के हो त, एउटा नै हुन्छ। जसरी दानियल 2मा नबुकदनेसरलाई जुन सपना परमेश्वरले प्रकट गर्नुभएको थियो होइन, त्यो शालिगले चाहिँ राज्यहरू कस्तो कुन पछि कुन राज्यहरू आउँछ भन्ने कुरा थियो भने सपना त्यही हो तर फरक दृष्टिकोणबाट चाहिँ दानियललाई देखाइएको थियो।
एकदमै।
जसरी दानियल 2मा चारवटा धातुहरू थियो भने यहाँनिर के थियो, चारवटा पशुहरू थियो होइन, पशुहरू छ।
हो।
यो चाहिँ फरक फरक चार ठुला पशुहरू समुद्रबाट निस्के भनेर चाहिँ यहाँ लेखेको छ। अब पशुले चाहिँ के देखाउँछ भनेर हामीलाई त्यहीँ अर्थ दिएको छ। जो चाहिँ हामी 7 को 17मा हेऱ्यौँ भने यसरी लेखेको छ, चार ठुला पशुहरू चाहिँ पृथ्वीमा खडा हुने चार राज्यहरू हुन्। भनेपछि त्यो चारवटा पशुले चाहिँ पृथ्वीमा खडा हुने चारवटा राज्यलाई चाहिँ के गर्दो रहेछ, देखाउँदो रहेछ भन्ने कुरा हामीलाई बाइबलले नै देखायो।
अवश्य।
अब हामी पहिलो पशुमा हामी जानेछौँ।
पहिलो चाहिँ सिंह जस्तै थियो र त्यसको पखेटाहरू चिल्का जस्तै थिए। अब दानियल 2मा देखेको जुन के अरे दानियल 2मा चर्चा गरेको शालीको टाउको के थियो? सुनको थियो होइन।
सुनको थियो।
अब सुन भनेको धातुको मुख्य धातु हो होइन। यसरी नै अब सिंह पनि जङ्गलको राजा हो र जनावरहरूको राजा हो।
एकदमै बहुमूल्य धातु र जनावरको राजा।
बहुमूल्य धातु र मुख्य जनावरको राजा भनेर पनि हामी सिंहलाई भन्छौँ होइन।
हजुर हजुर हजुर।
त्यही भएको कारणले गर्दा यो दुईटाको ठ्याक्कै मिल्छ होइन।
मेल खान्छ हजुर।
त्यही भएको कारणले गर्दा हामीलाई कति पनि शङ्का हुँदैन कि सिंहले चाहिँ बेबिलोन राज्यलाई चाहिँ देखाउँदछ। अब यसको पखेटाहरू छ। अब यो पखेटा भनेको चाहिँ के हो त? उसको राज्य विस्तार होइन। जसरी नबुकदनेश्वरले बेबिलोनको सम्राट जुन नबुकदनेश्वर हुनुहुन्थ्यो उहाँको पालोमा जुन बेबिलोनको जुन प्रभुत्व थियो, उसको प्रख्यात थियो, संसारको कुनै पनि अरू राज्यहरूसँग के गर्न के अरे दाज्न मिल्थेन, किनभने उसको वैभव सारा संसार उसको वैभवलाई हेर्न आउँथ्यो होइन। उसको समयमा ह्याङ्गिङ गार्डनहरू बनिएको कुराहरू हामीले अहिले पनि हामी हेर्न पाउँछौँ होइन।
हो हो।
धेरै उसको त्यो चाहिँ वैभवलाई देखाउँदछ। त्यही भएर हामीले कुनै पनि शङ्का नमानी विश्वास गरे हुन्छ कि पहिलो पशुले चाहिँ केलाई देखाउँदछ? बेबिलोनलाई देखाउँदछ। अब ठिक त्यसरी नै दोस्रो पशु छ होइन।
त्योभन्दा अगाडि अलिकति एल्डर यो पनि अलिकति स्पष्ट गराइदिनुहोस् न कि यहाँनिर चाहिँ भनेको छ कि उसको जुन त्यो पखेटा छ नि, त्यो पशुको पहिलो त्यो पशुको पखेटा चाहिँ मानिस जस्तै दुई खुट्टाले उभिने गरी जमिनबाट उठ्यो र त्यसलाई एकजना मानिसको हृदय दियो भनेको छ।
हजुर हजुर।
यो कुरा अलिकति स्पष्ट गराइदिनुहोस् न।
अब यसले चाहिँ कस्तो हो भने हामीले नबुकदनेश्वरले जब पश्चाताप गर्नुभयो होइन, उहाँलाई चाहिँ के थियो त?
पहिले एकदमै घमण्डी हुनुहुन्थ्यो होइन, कठोर हृदय।
एकदमै घमण्डी राजा हुनुहुन्थ्यो होइन।
हजुर
अब घमण्डी राजालाई परमेश्वरले कसरी नम्र बनाउनु भयो र अन्तिममा उसलाई मानिसको हृदय दिएको थियो होइन।
हजुर हजुर।
अब यो भविष्यवाणी पनि ठिक्क नबुकदनेश्वरसँग मेल खाएको कारणले गर्दा हामीले पहिलो पशु जुन सिंह छ त्यसले चाहिँ बेबिलोन साम्राज्यलाई देखाउँछ भनेर हामीले विश्वास गर्न सक्छौँ।
यहाँबाट पनि हो, अवश्य पनि हुन्छ। यसै गरेर हामीलाई अब यहाँ दोस्रो पशु भनेर दिएको छ जुन चाहिँ भालु जस्तै देखिन्थ्यो भनेको छ। अब यसको विषयमा पनि केही बताइदिनुहोस् न एल्डर।
अब दोस्रो पशु चाहिँ भालु जस्तो भनेर भनेको छ। यसको चाहिँ यहाँ 5मा लेखेको छ, अनि मेरो अघि दोस्रो पशु थियो जुन चाहिँ भालु जस्तै देखिन्थ्यो, त्यसलाई शरीरको एकापट्टिबाट उठाइयो। अब यो चाहिँ भालु जस्तो थियो होइन। अब भालु भनेको चाहिँ एकदमै हिंस्रक हुन्छ होइन, यो चाहिँ एकदमै अरू लोभी हुन्छ होइन भालुको चरित्र चाहिँ।
हो।
अब यसको चाहिँ के छ भने एकापट्टि उठाइयो भनेको भन्नाले यसको चाहिँ के छ भने एक वंशमाथि अर्को वंशको चाहिँ के हुन्छ? प्रभुत्व हुन्छ। किनभने यो मादी र फारस राज्यलाई देखाउँदछ। अनि अब यसको मुखमा के छ त? तीनवटा करङहरू थियो। अब मादी र फारस चाहिँ तीनवटा राज्यलाई पराजित गर्दै के भएको थियो त? उदय भएको थियो। त्यसमा चाहिँ लिडिया अनि इजिप्ट, त्यसपछि बेबिलोन, तीनवटा राज्यलाई पराजित गर्दै चाहिँ यो राज्यको उदय भएको थियो भनेर हामीले इतिहासमा हेर्न पाउँछौँ।
र बेबिलोन यहाँ अवश्य।
र यसको सम्पूर्ण जुन भालुको चरित्रले चाहिँ मादी र फारस राज्यसँग चाहिँ मेल खान्छ। त्यही भएर यो राज्य चाहिँ मादी र फारसको हो भनेर हामी यकिनको साथ भन्न सक्छौँ।
हुन्छ, यसै गरेर अब फेरि हामी अर्को पशुमा पनि जानेछौँ जहाँनिर चाहिँ भनेको छ जुन चाहिँ चितुवा जस्तै देखिन्थ्यो भनेको छ। अब यो चितुवाले चाहिँ कुन चाहिँ राष्ट्रलाई देखाउँछ त, यसको विषयमा पनि केही भनिदिनुहोस् न।
अब यसको बारेमा चाहिँ पद 6 यसरी लेखेको छ, त्यसपछि मैले हेरेँ त्यहाँ मेरो अघि अर्को पशु थियो जुन चाहिँ चितुवा जस्तै देखिन्थ्यो, अनि त्यसको पिठ्युमा चराको जस्तै चारवटा पखेटाहरू थिए। त्यस पशुको चारवटा टाउकोहरू थिए र त्यसलाई शासन गर्ने अधिकार दियो। अब हामी सबैलाई थाहा छ कि चितुवाको विशेषता भनेको के हो होइन। चितुवा एकदमै छिटो दौडिन सक्ने जनावर हो। अब यो जनावरले चाहिँ कुन राज्यलाई प्रतिनिधित्व गर्दछ अथवा हामीले इतिहासलाई फर्केर हेर्ने हो भने कुन राज्यसँग चाहिँ यो दर्शनको मेल खान्छ त होइन। अब त्यो हेऱ्यौँ भने चाहिँ यसले चाहिँ ग्रिससँग मेल खान्छ। किनभने ग्रिसको सम्राट एलेक्जेन्डर जो चाहिँ यति छिटो राज्य विस्तारमा चाहिँ उसको नाम चाहिँ के त विश्वको इतिहासमा चाहिँ के त उसको नाम चाहिँ अग्रपङ्क्तिमा लेखेको हामी पाउँदछौँ। ऊ चाहिँ करिब करिब 7-8 वर्षको उमेरमा उसले 25 वर्षदेखि आफ्नो राज्यमा ऊ उदय भयो र 32-33 वर्षको उमेरमा हुँदा ऊ चाहिँ के भयो त संसारको सबैभन्दा छिटो पावरमा शक्तिमा पुग्ने व्यक्ति चाहिँ एलेक्जेन्डर हुनुहुन्थ्यो। जसरी चितुवाको होइन कुद्ने गति छिटो हुन्छ, त्यसमा पनि चितुवाको कतिवटा त 4वटा पखेटा थियो।
विशेषता त्यहाँमाथि अझ पखेटा थपिएको छ, चारवटा पखेटा चाहिँ कति स्पिड
भनेको अब हाम्रो एउटा उखान छ नि होइन, रुख चढ्ने बाँदरलाई लिस्नो लगाइदिएको भने जस्तै होइन, अब छिटो
हो। हजुर भरे
भर्याङ हालेको जस्तो, भर्याङ हालेको जस्तो।
भर्याङ हालेको जस्तो, अब छिटो दौडिने जनावरको अब 4वटा पखेटाले चाहिँ एलेक्जेन्डरको राज्य विस्तारको गतिलाई देखाउँछ।
हजुर
उसले चाहिँ लाइटिङ गतिमा एकदमै प्रकाशको गतिमा छिटो राज्य विस्तार गरेको थियो।
हजुर।
भनेपछि यो सबै भविष्यवाणी चाहिँ ग्रिस राज्यसँग चाहिँ मेल खान्छ। अब जसै हजुर
अनि त्यो पशुको फेरि चारवटा टाउको पनि थिए भनेको छ, त्यो के त्यो टाउकोले चाहिँ केलाई देखाउँछ त?
होइन, अब 33 वर्षको उमेरमा एलेक्जेन्डरको ज्यादै पिउने बानीले गर्दा होइन उसले चाहिँ अब उसको चाहिँ अन्त मृत्यु भएको पनि थियो। जसरी ऊ एकदमै छिटो समयमा उसले आफ्नो राज्य विस्तार गरे पनि त्यसलाई निरन्तरता भने दिन सकेन र उसको अल्पायुमा मृत्यु भयो। त्यसपछि उसको सम्राटहरू एक आपसमा मिलेन, उसको सेनापतिहरू एक आपसमा मिलेन र ग्रिस चाहिँ अब 4वटा राज्यमा के भयो त विभाजन भयो। जुन चित्तको 4वटा टाउकोले चाहिँ विभाजित 4 राज्यलाई चाहिँ देखाउँदछ। त्यही भएको कारणले गर्दा यो भविष्यवाणी ग्रिससँग मिल्ने भएको कारणले गर्दा तेस्रो पशु चाहिँ ग्रिस हामी यकिनको साथ भन्न सक्छौँ।
र साँच्चै दर्शकबिन, तपाईँले यो होइन हाम्रो एल्डरज्यूले भन्नुभएको कुरालाई चाहिँ नोटिस गर्न सक्नुहुन्छ। जसरी तपाईँहरूले चाहिँ होइन, तपाईँहरूले विकिपिडिया अथवा गुगल अथवा आजकल त धेरै टेक्नोलोजीहरू आइसकेको छ, एडभान्स भइसकेको छ, त्यहाँ चाहिँ तपाईँहरू गएर खोजी गर्न सक्नुहुन्छ कि साँच्चै त्यो अलेक्जेन्डर the ग्रेटको होइन उहाँको मृत्यु पश्चात चाहिँ उहाँको साम्राज्य चाहिँ चार भागमा डिभाइड भएको अथवा विभाजन भएर चाहिँ यहाँनिर चाहिँ उहाँको जुन चारवटा सेनापतिहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ चार भाग भाग गरेर लिनुभएको, जुन चाहिँ होइन उहाँको सेनापतिहरू कसेन्डर, लाइसिमिकस, सेलुकस र टलोमी भन्नेहरूले चाहिँ त्यो साम्राज्यलाई चाहिँ भाग गर्नुभएको। जस्तो कसेन्डरले चाहिँ म्याकेडोनिया अनि पश्चिमी राज्यहरू लिनुभयो भने लाइसिमिकसले उत्तरी भाग, एसिया माइनरको राज्य होइन, अनि सेलुकसले सिरिया, बेबिलोन लगायत पूर्वीय भागहरू, अनि टलोमीले चाहिँ इजिप्ट, प्यालेस्टाइन अनि अरबिया र दक्षिण भागहरू, यसरी चाहिँ जे होस् डिभाइड गर्नुभएको। यहाँनिर जसरी भनेको छ कि त्यो पशुको चाहिँ चारवटा टाउको भनेर चाहिँ ठ्याक्कै मेल खायो होइन।
हजुर,
एकदमै साँच्चै यहाँबाट पनि हामी स्पष्ट हुन सक्छौँ कि बाइबलमा जे कुरा लेखिएको छ, जुन भविष्यवाणी गरेको छ त्यो सत्य हुन्छ, जे हुन्छ भनेको चाहिँ त्यो भएरै छोड्छ। र अब यो भन्दै भन्दै अब फेरि हामी अर्को पशुतिर जाउँ न। त्यहाँनिर एकदमै म देख्दैछु भयङ्कर र डरलाग्दो र अत्यन्तै शक्तिशाली पशु भनेको छ। यसको विषयमा पनि हामी थोरै छलफल गरौँ न।
यसमा चाहिँ 7 पदमा चाहिँ यसरी लेखेको छ, त्यसपछि राति दर्शनमा मैले देखेँ, मेरो अघि भयङ्कर र डरलाग्दो र अत्यन्तै शक्तिशाली चौथो पशु थियो। होइन, हामीले 3वटा पशुको बारेमा चर्चा गरिसक्यौँ। अब चौथो पशुले चाहिँ चौथो राज्यलाई जनाउँछ। त्यो चौथो राज्य चाहिँ कुन थियो त? अवश्य पनि यो रोमी साम्राज्य थियो, किनभने त्यसका ठुला ठुला फलामका दाँतहरू थियो। जसरी एल्डर राजकुमारले अघि नै भन्नु भइसक्यो कि फलामले चाहिँ रोमी साम्राज्यलाई देखाउँछ।
मलाई लाग्छ रोमको साम्राज्य यानि कि रोमको टाइममा जुन चाहिँ येशू ख्रीष्टको समयमा त्यो बेला धातुहरूमा पनि बढी प्रयोग हुने धातु चाहिँ सायद फलाम नै थियो।
फलाम नै हुनुपर्छ। हजुर,
हो, यहाँबाट पनि हामी स्पष्ट हुन सक्छौँ। हजुर।
त्यही भएर चौथो जुन डरलाग्दो पशुले चाहिँ रोमी साम्राज्यलाई देखाउँछ, जुन त्यही समयमा हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्म भएको थियो होइन।
हो।
त्यसपछि अब यसको चरित्र चाहिँ कस्तो थियो भने यसले आफ्नो शिकारलाई चकनाचुर पारी खाइदिन्थ्यो र बाँकी रहेकोलाई खुट्टाले कुल्ची मुल्ची पार्थ्यो। अघिको पशुहरूभन्दा त्यो फरक थियो र त्यसका 10वटा सिङहरू थियो। पछि अब भविष्यवाणीमा हामीले होइन जब इतिहासलाई हेऱ्यौँ र रोमी साम्राज्यको इतिहासलाई हामीले हेऱ्यौँ भने रोमी साम्राज्य होइन एकदमै लामो समयसम्म राज्य गरेको कुरा हामी पाउँदछौँ होइन।
हो, एकदमै। हजुर।
येशू ख्रीष्टको जन्म हुनुभन्दा पहिला 176देखि यता पछाडि 476 वर्षसम्म धेरै लामो समयसम्म रोम साम्राज्यले चाहिँ शासन गरेको थियो। तर यो राज्य पनि टिकिराखेन होइन। अब यो राज्य पनि अन्तिममा के भयो त? विभाजित भयो। 10वटा राज्यमा यो पनि के भयो त? विभाजन भयो। त्यही भएको कारणले गर्दा यो सबै भविष्यवाणी चाहिँ रोम राज्यको इतिहाससँग मिल्ने भएको कारणले गर्दा चौथो जुन चाहिँ डरलाग्दो जुन चाहिँ नाम नखुलाएको पशुले चाहिँ रोमी साम्राज्यलाई देखाउँदछ।
मतलब यानि कि 10वटा सिंहहरू मतलब 10वटा राज्य रहेछ होइन?
10वटा राज्यहरू हो।
हजुर। अनि यहाँनिर 10वटा राज्य त भनेको छ, तर त्यो अब त्यो जुन 10वटा राज्य अथवा 10वटा सिंह, त्यो सिंहबाट फेरि एउटा सानो सिंह पलायो भन्दैछ यहाँनिर। त्यसको विषयमा केही हामीलाई भनिदिनुहोस् न एल्डर राजकुमारज्यू।
त्यो सानो सिंह भए तापनि त्यो एउटा सानो, हेर्नुहोस् न, रोम एउटा सानो राज्य भए पनि त्यो चाहिँ एकदम सानो सिंहको अर्थ चाहिँ त्यसलाई देखाएको सानो राज्य भए पनि त्यो चाहिँ एकदम शक्तिशाली राज्य भएर खडा हुनेछ। उसले चाहिँ अब भनेको कुरा अरूले मान्नुपर्ने, गर्नुपर्ने, अरूलाई पनि उसले झुकाउन सक्ने शक्ति चाहिँ
व्यवस्था हेरफेर गर्ने होइन, व्यवस्था हेरफेर गर्ने अहिले आज कसले गरिरहेको छ त होइन?
व्यवस्था। हजुर
हामीले इतिहास हेऱ्यो भने एउटै पावरले एउटै शक्तिले गर्यो, परमेश्वरको जनलाई सतायो, अनि परमेश्वरको ठाउँमा आफैलाई राखेको छ, पाप क्षमा गरेको छ, झुटो सिद्धान्तहरू सिकाइरहेको छ। अब यो सम्पूर्ण भविष्यवाणी चाहिँ एउटै शक्तिसँग मिल्छ जुन चाहिँ पेपेसी हो। त्यही भएर त्यो सानो सिंह चाहिँ अब के हो त? पेपेसी हो।
यानि कि मूर्ति पूजक रोमबाट चाहिँ अब पोपतन्त्र रोममा को टाइममा गइसक्यो होइन।
हो।
र अब त्यो मात्रै नभएर यहाँनिर हामीले हेर्दैछौँ जुन त्यो सानो सिंह चाहिँ आयो होइन, त्यो सानो सिंह चाहिँ जुन त्यो पशुबाट सानो सिंह आयो, त्यो आउँदाखेरि चाहिँ फेरि त्यसले चाहिँ यहाँ तिनवटा सिंहहरूलाई चाहिँ के गरेको छ त, जरै समेत उखेलेको भनेको छ।
हजुर
यसको विषयमा केही भनिदिनुहोस् न एल्डर सञ्जीव।
10वटा राज्य जुन 10वटा त्यो पशुको चाहिँ 10वटा के छ सिंह छ होइन। रोमन एम्पायर चाहिँ पछि के भयो, 10 राज्यमा चाहिँ के भयो त टुक्रियो होइन। टुक्रिँदाखेरि 3वटा राज्यले चाहिँ जुन सानो सिंहको नीति नियमलाई मानेन, उसको विरुद्धमा गयो र त्यसलाई चाहिँ के गर्यो त, अब यसको बारेमा हामीले डिटेलली होइन सबै भनिराख्दाखेरि हामीसँग आज समय छैन, तर 3वटा राज्य चाहिँ त्यो उम्रेको सिंहको जुन सिद्धान्त जुन पेपेसीको अन्डरमा आएन र उसले त्यो राज्यलाई चाहिँ के गर्यो, नाम निशानै मेटिने गरी जरै समेत उखालिदियो भनेको त्यसको चाहिँ के गर्यो त 3वटा राज्यलाई चाहिँ उसले के गर्यो, पराजय गर्यो।
हो एकदमै।
र 7वटा राज्य आज पनि युरोपमा 7वटा राज्य छ जुन चाहिँ हामी आज हामीले ती राज्यहरूको नाम अथवा त्यो राज्य अहिले पनि छ, तर 3वटा राज्य चाहिँ हामीले पढ्छौँ, त्यो राज्य चाहिँ पेपेसीबाट के भएको थियो त पराजित भएको थियो। त्यही भएको कारणले गर्दा यो सम्पूर्ण भविष्यवाणी मेल खाने त्यही एउटा सानो शक्ति पावर छ, त्यसलाई हामी पेपेसी भन्छौँ।
यानि कि त्यो जुन 10वटा विभाजित राज्यबाट तिनवटा जुन त्यो एउटा सानो सिंहले चाहिँ जरै समेत तिनवटा त्यो सिंहलाई चाहिँ उखाल्यो, मतलब यानि कि जुन 10वटा राज्यमध्ये भ्यान्डल्स, हेरुलाई र अस्ट्रोगथ त्यो राष्ट्रलाई चाहिँ उखाल्यो, किनभने त्यसले चाहिँ त्यो सानो सिंहले भनेको कुरा मानेन, यानि कि उसको जुन नियमहरू थियो होइन, जुन कुराहरू चाहिँ त्यहाँनिर लागू गर्नुपर्ने थियो त्यसलाई उसले त्यो पोपतन्त्रको जुन उनीहरूको नियमहरूलाई चाहिँ उसले चाहिँ पालना गरेन, मतलब उसको विरोधमा यो तिनवटा राज्यहरू चाहिँ उठेको कारण चाहिँ उसलाई चाहिँ जरै समेत उखाल्यो, यानि कि नष्ट गरियो भनेर चाहिँ हामीलाई भन्छ।
उसको
हुन्छ, धन्यवाद छ एल्डरहरू। साँच्चै एकदमै महत्त्वपूर्ण यो आजको पाठ थियो, जुन चाहिँ भविष्यवाणीका कुराहरू कसरी बाइबलमा भनेका कुराहरू अहिले विगतदेखि लिएर पुरा हुँदैछ अनि हामी कुन समयमा छौँ भन्ने कुरामा चाहिँ स्पष्ट रूपमा हामीलाई बुझ्नको लागि यसले चाहिँ धेरै सहायता गर्यो होइन, दानियल 2 र दानियल 7ले। र अब चाहिँ हामी यति यो भागलाई चाहिँ यति नै राख्दै अब फेरि अझै अगाडि बढ्नेछौँ। हामी चाहिँ बुधबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ शीर्षक दिएको छ अब जमिन र समुद्रको बिचमा भनेको छ। अब के हो यो, यस किन यो शीर्षकले हामीलाई के देखाउन खोज्दैछ, अथवा यो भविष्यवाणीको कुराहरू अथवा बाइबलमा लेखिएका कुराहरूसँग कसरी मेल खान्छ, जमिन समुद्र यसले केलाई सङ्केत गर्छ भन्ने विषयमा केही बताइदिनु हुनको लागि म हाम्रो आदरणीय एल्डर राजकुमारज्यूलाई अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद। अब समुद्र होइन, यो जुन चाहिँ यसमा दिएको शीर्षक छ, यसमा यो अनुसारले हामीले अलि निहालेर हेर्छौँ भने अराजकता, भिड र सतावटपूर्वक शासनलाई चाहिँ देखाउँछ यो कुराले। अब समुद्रबाट निस्किआएको जनावरले धेरै जस्तो सिङ र मुकुट लगाएको प्रतीक देखाइरहेको छ होइन, सिङ र मुकुटको कुराहरू देखाएको छ। यसले संसारका विभिन्न जातिहरू, राष्ट्रहरूलाई चाहिँ देखाएको छ। त्यसको विभिन्न जाति, राष्ट्र र त्यसको शक्तिहरूलाई चाहिँ प्रतिनिधित्व गरेको छ। जस्तै विशेष गरी रोमन एम्पायरको कुरो अघि नै हामीले हेऱ्यौँ होइन, उसको शक्ति, उसले के गर्यो, कसरी गर्यो भन्ने कुराहरू एल्डर सञ्जीवज्यूबाट हामीले धेरै कुराहरू सुन्ने मौका पायौँ। यो शक्तिले मध्ययुगमा धर्मको नाउँमा लाखौँ मानिसहरूलाई चाहिँ सताएको थियो होइन, सताएको थियो। क्याथोलिक चर्च र राज्य मिलेर, एक्लै गरेको थिएन, क्याथोलिक चर्च अनि सँगै राज्य शक्ति मिलेर चाहिँ त्यो काम गरेको कुरा चाहिँ हामी देख्न सक्छौँ।
हो।
अनि त्यो समयमा बाइबल मान्नेहरू थोरै अलग देखिन्थे र सत्य बोल्नेहरूलाई चाहिँ यातना दिएको थियो होइन। जुन बाइबलको परमेश्वर सत्य परमेश्वरलाई पुज्नेहरूलाई चाहिँ उनीहरूले के भनेको थियो भने झुटो र विधर्मी भनेर उनीहरूले आरोप लगाएर उनीहरूको चाहिँ त्यो एउटा नेसनमा नआएको कारणले गर्दा उनीहरूको चाहिँ त्यो जुन त्यो राज्यले बनाएको विधानअनुसार नचलेको हिसाबले चाहिँ उनीहरूले त्यो यातना दिएका थिए, झुटो आरोप लगाएर लाखौँ मानिसहरूलाई मारेका थिए।
हो।
यो समयलाई नै इतिहासमा चाहिँ हामीले हेर्छौँ भने डार्क एज होइन, अन्धकारको युग भनेर चाहिँ हामी बुझ्न सक्छौँ भनिन्छ। पारदर्शी नभएको डर र हिंसाले भरिएको समय थियो त्यो चाहिँ। त्यो समयमा चाहिँ धेरै मानिसहरू स्वतन्त्र भएर खुलेर जिउनु पनि पाउने थिएनन् होइन। साँचो परमेश्वरको आराधकहरूले पनि उनीहरूलाई पनि धेरै सताइएको थियो, गाह्रो थियो। त्यसै कारणले गर्दा त्यो समयलाई चाहिँ त्यस्तो किसिमको नाउँ दिएको थियो। अनि अर्को ठाउँमा हामीले हेर्छौँ भने शान्त र खाली ठाउँ होइन, शान्त र खाली ठाउँ, जमिन भनेको छ नि त, त्यहाँबाट समुद्र र जमिनको कुरा गरेको छ। त्यसले जहिले पनि हामीले हेर्दाखेरि जमिन भनेको चाहिँ जमिनले के को उ गरेको छ भन्दाखेरि प्रतिनिधित्व गरेको छ भने स्वतन्त्रताको। त्यो चाहिँ एउटा अमेरिका राष्ट्रसँग पनि मिलेको छ त्यो कुरा होइन।
यस। हजुर।
भविष्यवाणी अनुसारले हेर्छौँ भने प्रकाशको पुस्तक 13 अध्यायको 11 पदमा हामीले अध्ययन गर्छौँ भने त्यो कुरा अझ स्पष्ट रूपमा बुझ्न सक्छौँ। जमिनबाट निस्किएको जनावर थुमा जस्तो देखिन्छ, यसको अर्थ, जसको अर्थ हुन्छ सुरुमा कोमल, निर्दोष, अहिंसात्मक, के उसले चाहिँ केही हिंसा नगर्ने जस्तो देखिन्छ। त्यो राज्य चाहिँ के थियो भन्दा अमेरिका राज्य थियो।
एकदमै।
तर अन्तिममा उसले के गर्छ भने इतिहास अनुसार हामीले हेर्छौँ भने 1798 पछि जब पोपलाई बन्दी बनाइयो र क्याथोलिकको सत्ता खस्कियो, त्यही बेला अमेरिका नामक नयाँ राष्ट्र चाहिँ उदय भएको थियो होइन। अमेरिका उदय भयो। त्यस पछाडि गएर हामीले हेर्छौँ भने अमेरिका एकदमै फरक थियो। राज्य र धर्म छुट्याइएको व्यक्तिगत स्वतन्त्रता भएको चाहिँ देश थियो। त्यो चाहिँ अब अरू ठाउँमा चाहिँ एउटा राज्य अनुसारले चाहिँ जस्तो किसिमको नियम लगाए त्यही अनुसारले लादिएर बस्नुपर्ने थियो, त्यो राज्यको नियम पालन गर्नुपर्ने थियो भने अमेरिकामा चाहिँ स्वतन्त्रता थियो, धार्मिक स्वतन्त्रता। जो मानिसले आफ्नो उसको विचारबाट, उसको हृदयबाट आउँछ भने उसले चाहिँ स्वतन्त्र रूपमा आफ्नो धर्मलाई
पालन गर्न सक्छ
पालना गर्न सक्ने चाहिँ त्यो स्वतन्त्रता चाहिँ अमेरिकाले, नागरिक
नागरिक स्वतन्त्रता होइन?
नागरिक
स्वतन्त्रता चाहिँ अमेरिकाले उपलब्ध गराएको थियो।
एकदमै साँच्चै धन्यवाद छ एल्डरलाई। र साँच्चै अब यहाँबाट चाहिँ हामीले बुझ्न सक्यौँ कि यानि कि जुन यो जमिन, यानि कि जुन जमिन भनेर जब हामी हेर्छौँ भने जुन चाहिँ रहेको छ यहाँनिर तपाईँले पढ्न सक्नुहुन्छ प्रकाश 13:11 अथवा होइन जमिन यानि कि पृथ्वीबाट निस्केको पशु भनेर त्यहाँबाट जब तपाईँहरूले पढ्नुहुन्छ भने त्यहाँ पनि क्लियर हुन सक्नुहुन्छ कि एल्डरले भन्नुभयो चाहिँ साँच्चै जमिनले चाहिँ अमेरिकालाई नै देखाउँछ। अनि अब जमिनले चाहिँ अमेरिकालाई देखाउँछ भन्ने कुरा त हामीले अब बुझ्यौँ होइन, तर अब यो समुद्रको कुरा चाहिँ के छ त, अब यो समुद्रले चाहिँ केलाई देखाउँछ त भनेर हामी यसको विषयमा पनि हेर्नेछौँ, जुन चाहिँ रहेको छ विशेष गरेर यो प्रकाश 13 नै हामी हेरौँ न होइन, समुद्रले चाहिँ केलाई देखाउँछ त भनेर यसको विषयमा थोरै भनिदिनु हुनको लागि चाहिँ म हाम्रो एल्डर सञ्जीवलाई अनुरोध गर्दछु।
हुन्छ। समुद्रले चाहिँ भविष्यवाणीमा जाति, मानिस र भिडहरूलाई देखाउँछ भनेर हामीले प्रकाश 17:15 हेऱ्यौँ भने पाउँछौँ। तर बुधबारको पाठमा जुन समुद्र छ, अब यो चाहिँ प्रकाश 12को हामीले 14देखि हेऱ्यौँ भने यो कुरा हामी थाहा पाउँछौँ। हामी 14देखि हेर्नेछौँ। तर त्यस स्त्रीलाई त्यस सर्पको सम्मुखबाट उजाड स्थानमा उडेर जानलाई ठुलो गरुडको दुई पखेटा दियो। होइन, हामीलाई थाहा छ स्त्रीले केलाई देखाउँछ त? मण्डलीलाई देखाउँछ।
मण्डली अवश्य।
अब त्यो स्त्रीलाई त्यस सर्पको सम्मुखबाट उजाड स्थानमा उडेर जानलाई ठुलो गरुडको दुई पखेटा दियो। त्यो उजाड स्थान 3.5 वर्षसम्म त्यस स्त्रीको पालन पोषणको निम्ति तयार गरिएको थियो। होइन, अब 3.5 वर्षसम्म चाहिँ के गरेको थियो त? त्यो स्त्रीको पालन पोषण गर्नको निम्ति एउटा ठाउँ छुट्याइएको थियो। होइन, यो पदले चाहिँ त्यो भनिरहेको छ। अब 15मा त्यस स्त्रीलाई बाढले बगाओस् भनेर त्यस सर्पले स्त्रीको पछि आफ्नो मुखबाट नदी जस्तै पानी निकाल्यो भने नदी जस्तै पानी निकाल्यो। जस्तै अघि एल्डर राजकुमारले भन्दै हुन्थ्यो कि समुद्रले चाहिँ के गरिरहेको छ, कोही बेला तुफानहरू आउँछ, त्यहाँबाट सामुद्रिक होइन, टाइफुनहरू आउँछ नि, त्यसले चाहिँ के गर्छ, असर गर्छ भने जस्तै अब यहाँ चाहिँ के गरेको थियो, समुद्रले चाहिँ सतावटको कुरालाई के गरिरहेको छ, देखाइरहेको छ। अब त्यस स्त्रीलाई बाढले बगाओस् भनेर सर्पले चाहिँ अथवा त्यो समयमा चाहिँ के त सतावट ल्याएको थियो र स्त्रीलाई सताउनु भनेको मण्डलीलाई सताउनु हो। र मुखबाट नदी जस्तै पानी निकाल्यो। अब 16मा तर पृथ्वीले त्यस स्त्रीलाई सहायता गर्यो। अब त्यो अजिङ्गरले निकालेको जुन बगाओस् भनेर निकालेको पानीलाई चाहिँ पृथ्वीले के गर्यो त, शोषिदियो भने चाहिँ पृथ्वीले सहयोग गर्यो।
मिलेको छ। हजुर, हजुर।
अब अघि नै एल्डर राजकुमारले भनिसक्नुभयो, त्यसले चाहिँ केलाई देखाउँछ, अमेरिकालाई देखाउँछ। युरोपमा सतावटको, युरोपमा इसाईलाई होइन, प्रोटेस्टेन्टहरूलाई एकदमै सतावट चरम बिन्दुमा पुगेको थियो।
त्यो सतावट चाहिँ जुन त्यो 1260 को अन्तरालकै सतावटको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
अब हो, एकदमै हो, किनभने यहाँनिर के भनेको छ भने हामीलाई 14मा त्यस स्त्रीलाई उजाड स्थानमा 3.5 वर्षसम्म के गरेको थियो त, ठाउँ तयार पारे।
हजुर।
3.5 वर्ष भनेको के हो, हामीलाई थाहा छ, 1260 वर्ष
1260
अवश्य पनि।
होइन।
वर्ष हजुर,
3.5 वर्ष भनेपछि त्यो स्त्रीलाई चाहिँ त्यहाँ चाहिँ भागेर जानको लागि 3.5 वर्षको लागि ठाउँ तयार पारेको थियो। अब त्यसलाई त्यो त्यतिखेर यो भविष्यवाणी चाहिँ कतिखेर मेल खायो त, जतिखेर युरोपमा सतावट भएको थियो र त्यतिखेर भर्खरै मात्रै उदय हुँदै गरेको अमेरिका राज्य जुन चाहिँ होइन, कोलम्बसले पत्ता लगाउनु भएको थियो।
अवश्य पनि।
अब त्यो राज्यमा चाहिँ आप्रवासीको रूपमा के भयो त, सतावटमा परेका मानिसहरू चाहिँ के गर्यो त, अमेरिकामा गएर के गर्यो त, वासस्थान गर्यो। भनेको पृथ्वीले चाहिँ के गर्यो त, त्यहाँ चाहिँ सहयोग गरेको कुरा हामी पाउँदछौँ,
शरण दिएको कुराहरू हामी
यानि कि भागेर।
शरण दिएको कुरा हो, आप्रवासीलाई शरण दिएको थियो।
पाउँछौँ।
भनेपछि यो भविष्यवाणी चाहिँ हामीले इतिहासमा हेऱ्यौँ भने 3.5 वर्षसम्म जुन चाहिँ 1260 वर्षसम्म चाहिँ पेपेसीले चाहिँ जुन परमेश्वरको जनहरूलाई सतायो र त्यो सताएको बेलामा चाहिँ आप्रवासीको रूपमा चाहिँ के त अमेरिकामा गएर तिनीहरूले के गर्यो, शरण लिएको थियो, शरणार्थीको रूपमा पाउनु
शरणार्थीको रूपमा उहाँहरूले चाहिँ त्यहाँ गएर शरण लिन पाउनु भएको थियो।
हुन्छ, यति भन्दै गर्दाखेरि फेरि अब हामी हेर्छौँ है त, हामी हेर्छौँ भने प्रकाश 13:11 हामी फेरि निहालौँ। त्यहाँनिर चाहिँ भनेको छ, अब जुन हाम्रो एल्डर सञ्जीवज्यूले चाहिँ भन्दै हुनुहुन्छ त्यो होइन, जुन जमिन अथवा जुन अमेरिकालाई देखाउँछ भन्नुभयो, त्यो अमेरिकाले चाहिँ अब त्यसरी होइन दुःखमा पाएका ती विश्वासीजनहरूलाई शरण दिएको थियो भने अब आएर जब हामी प्रकाश 13:11 हेर्छौँ भने त्यो जुन चाहिँ के थियो त, थुमा जस्तो पशु जुन भनेको छ, त्यो जमिनबाट निस्केको थुमा जस्तो पशुले चाहिँ फेरि अजिङ्गरले जस्तो बोल्नेछ भन्दैछ। यसको विषयमा केही भनिदिनुहोस् न हाम्रो एल्डर राजकुमारज्यू।
अब पहिला चाहिँ उसले के गर्यो भन्दाखेरि त्यो समयमा थुमाले जस्तै बोल्यो भनेको चाहिँ शान्त भएर नम्र भएर शरण दिएको हो नि त।
हो।
त्यस्तो सतावटमा परेको व्यक्तिहरूलाई पनि आउनुहोस् होइन, आऊ आऊ मेरो चाहिँ म शरण दिन सक्छु, यो ठाउँमा सुरक्षित छौ भनेर चाहिँ सुरक्षा प्रदान गरेको। त्यस समय पछाडि त्यो समय पछाडि अब फेरि अजिङ्गरले जस्तै बोल्नेछ भन्दाखेरि जब अहिले जुन नैतिकता भ्रष्ट हुँदै गयो, नैतिकता भ्रष्ट हुँदै गयो र उसले चाहिँ के गर्न थाल्यो भने त्यो शक्ति चाहिँ जुन आफूले पाएको शक्ति सम्पूर्ण कुरा चाहिँ फेरि रोमन एम्पायरसँग मिलेर, अब हेर्नुहोस् है, मिलेर के काम गरेको देखिन्छ भन्दाखेरि उसले नै अब के गर्न थाल्यो, त्यो अजिङ्गरले जस्तै बोली बोल्न थाल्यो भने अजिङ्गरले प्रतीकात्मक रूपमा हामीले केलाई देखाउँछ भन्दाखेरि अजिङ्गरले जहिले पनि शैतानको प्रतिनिधित्व गरेको देखाउँछ। त्यो चाहिँ रोमन क्याथोलिक चर्चको
हजुर।
शक्तिसँग मिसिएको कुरालाई देखाउँछ। अनि त्यही कुरालाई चाहिँ धारणा गरेर चाहिँ अहिले कानुन सम्मत मिलेर होइन, मिलेर चाहिँ बोलेको कुराहरूलाई देखाएको हो कि जस्तो मलाई लाग्छ।
होइन, हामीले बुझ्नुपर्छ यो कुरा चाहिँ कि साँच्चै जुन चाहिँ अब जुन पृथ्वी अथवा जुन थुमा जस्तो जुन पशु थियो जसले चाहिँ परमेश्वरका जनहरूलाई शरण दिएको थियो, उसले चाहिँ अब अजिङ्गर जस्तो बोल्ने छ भन्दाखेरि अघि अगाडि हामीले हेरिसक्यौँ कि त्यो अजिङ्गर कस्तो छ भनेर, उसँग अहङ्कारी बोल्ने होइन, ऊ अहङ्कार उसँग छ अनि उसले चाहिँ परमेश्वरको विरुद्धमा काम गरिरहेको छ। यानि कि अजिङ्गर भन्ने बित्तिकै हामीले हेर्छौँ भने त्यसले चाहिँ हो नकारात्मक शक्तिलाई नै देखाउँछ।
अब नकारात्मक शक्तिलाई होइन, अब
यानि कि हजुर भन्नुहोस् न एल्डर।
यसले चाहिँ कस्तो देखाउँछ भने थुमा भनेको जहिले पनि येशू ख्रीष्टलाई थुमासँग तुलना गरिएको छ हो।
एकदमै।
अब यो पशु थुमा जस्तो छ भनेको अमेरिका यस्तो राष्ट्र हो जसबाट गणतन्त्रवाद र प्रजातन्त्र जुन छ नि, राजा बिनाको राज्य र पोप बिनाको चर्च भनेको स्वतन्त्रता क्या, स्वतन्त्रता भनेको यो दुईटा सिद्धान्त, दुईटा सिंहले चाहिँ यसले दुईटा सिद्धान्त आत्मसात गरेर यो राज्यको के भएको थियो त, उदय भएको थियो।
एकदमै। हो।
यो भनेको एकदमै राम्रो हो होइन।
उदय भयो।
अनि आज अमेरिकाबाट स्वतन्त्रता होइन, जुन स्वतन्त्रताको सुरुवात नै अमेरिकाबाट भएको हो, होइन, जुन चाहिँ स्वतन्त्र प्रवक मान्छेले जे जुन जसलाई जुन धर्म मान्न चाहन्छ त्यसमा कसैले हस्तक्षेप गर्न पाउँदैन अमेरिकामा हो।
हो हो।
त्यो चाहिँ त्यो यति राम्रो हो नि त। अनि कुनै पनि राज्यले चाहिँ राजा गर्न पाउँदैन, त्यसमा चाहिँ के त सबैले छानेर चाहिँ प्रेसिडेन्ट होइन, जुन के अरे राष्ट्रपतिले चाहिँ राज्य गर्ने भन्ने जुन नियम छ त्यो चाहिँ अमेरिकाबाट सुरु भएको हो।
हजुर।
तर पछि चाहिँ के भयो त, जुन सिद्धान्तमा यो राज्य खडा भएको थियो तर त्यो राज्यमा त्यो सिद्धान्तलाई यिनीहरूले निरन्तरता दिएन। पछि चाहिँ के भयो त, यिनीहरू पतन हुँदै गयो। अब
अब अलिकति मैले यसमा के जोडेँ भने है, उहाँले भन्दै हुनुहुन्थ्यो अमेरिकाले पछि धर्मको नाउँमा चाहिँ कानुन ल्याउँछ।
प्लिज
हेर्नुहोस् है, कानुन ल्याउँछ, त्यो चाहिँ के हुन्छ भने सन्डे ल, आइतबारको कानुन ल्याउँछ।
हो, एकदमै एकदमै।
सबै मानिसलाई चाहिँ उसले यही कुराले गर्दाखेरि सताउनेछ, यातना दिनेछ।
तर सुरुको सिद्धान्तलाई त उसले पक्रेन।
अब त्यो त रहेन नि त, रहे त जुन हिसाबले पहिला चाहिँ पहिलाको थियो, जुन
थुमा जस्तो देखिए पनि पछि त अजिङ्गर जस्तो बोल्न थाल्यो।
हो, एकदमै।
निर्दोषता देखाएको थियो होइन, निर्दोषीपना देखाएको थियो, त्यो पछि त्यो हुँदैन।
हो
त्यो चाहिँ अब अजिङ्गरले जस्तै उसले बोल्न थाल्यो कि अब तिमीले चाहिँ आइतबारको कानुन अनुसारले उसले चाहिँ यतिसम्म गर्यो कि अब सबातलाई पनि त्याग्नुपर्ने कुरालाई देखाउँछ कि त्यो कुराले त्याग्न लगाउने कुरालाई देखाउँछ।
हो,
अनि त्यो कारणले गर्दाखेरि यो चाहिँ एकदमै नराम्रो कुरा भयो, जबरजस्ती भयो नि त।
जबरजस्ती।
अनि अजिङ्गर जस्तै बोल्न थाल्यो नि त उसले होइन। अनि अमेरिकाले राज्य र धर्म अलग गर्ने सिद्धान्त छोड्न थाल्यो। केही समयदेखि धार्मिक गुटहरू राज्यमा प्रभाव जमाउन थालेको छ क्या अहिले। अब हेर्ने हो भने
साँच्चै यहाँ एल्डरहरूले चाहिँ होइन, मैले एकदमै सुन्न खोजेको आन्सर नै तपाईँहरूले बताइसक्नु भएको छ। मलाई आशा छ कि हाम्रो दर्शकवृन्दले पनि यो कुराहरू बुझ्दै हुनुहुन्छ। यदि बुझ्नु भएको छैन भने पनि आगामी दिनहरूमा अवश्य पनि हामी यो विषयमा अझै विस्तृत रूपमा चाहिँ हामी छलफल गर्नेछौँ। र अब चाहिँ हामी यो कुरालाई चाहिँ यो बुधबारको पाठलाई चाहिँ यति नै राख्नेछौँ, किनभने समय हामीसँग एकदमै कम छ। अब चाहिँ हामी बिहिबारको पाठमा जानुपर्ने हुन्छ। र अब चाहिँ बिहिबारको पाठमा हामी यहाँ हेर्दैछौँ कि यहाँनिर शीर्षक दिएको छ फेरि भविष्यवाणी गर। अगाडिदेखि यति धेरै भविष्यवाणीहरू हामीले हेरिसक्यौँ, दानियल 2, दानियल 7, प्रकाश, कति धेरै के भविष्यवाणीहरू। अब फेरि पनि के भविष्यवाणी गर्नुपर्ने, कसले गर्नुपर्ने, अनि यो कुन भविष्यवाणी हो भन्ने विषयमा चाहिँ यसको विषयमा थोरै भनिदिनुको लागि चाहिँ म हाम्रो आदरणीय एल्डर सञ्जीवज्यूलाई समय दिन्छु।
हुन्छ, विवाहको पाठमा फेरि भविष्यवाणी गर होइन, भविष्यवाणीको कुरा हामीले पढिरहेका छौँ। विशेष गरी हामी प्रकाश 10 अध्यायलाई हामी हेर्नेछौँ। हामी 9देखि हेर्नेछौँ। यहाँ यसरी लेखे, 8देखि पढ्नेछु। तब स्वर्गबाट मैले सुनेको आवाजले मलाई फेरि यसो भन्यो, जाऊ समुद्र र जमिनमा उभिने दूतको हातमा भएको खुला चम्रपत्रको मुठा ल्याऊ। होइन, अब यो खुला भनेको हामीले गएको साबत लेसनहरूमा पनि एउटा चम्रपत्रको मुठा चाहिँ के गरेको थियो, अन्तिमको दिनसम्म चाहिँ मोहर लगाएर राख भनेर हामीले पढेका थियौँ।
मोहर लगाएर बन्द गर। हजुर हजुर।
अवश्य नै यो चम्रपत्रको मुठा चाहिँ दानियलको जुन बन्द गरिएको पुस्तक थियो, जुन चाहिँ अन्तिमको समयमा खोलिनुपर्ने थियो, जुन चाहिँ हामीले गएको साबत लेसनमा पनि यसको बारेमा छलफल गरेका थियौँ। अवश्य पनि यो चाहिँ के थियो त, दानियलको पुस्तकमा गरिएको भविष्यवाणी थियो अथवा बन्द गरेर मोहर राखेको लगाएर राखेको भविष्यवाणीको पुस्तक थियो। अब यहाँ चाहिँ के भन्छ भने 9मा, अनि म स्वर्गदूत कहाँ गएर त्यो सानो चम्रपत्रको मुठा मागेँ, अनि तिनले मलाई भने, यो ल्याऊ र खाऊ, यसले तिम्रो पेट अमिलो गराउनेछ, तर तिम्रो मुख चाहिँ त्यो मह जस्तै गुलियो हुनेछ।
गुलियो, हजुर एकदमै।
अब मह जस्तै गुलियो हुनेछ होइन, अब पेटमा चाहिँ अमिलो गराउनेछ।
हजुर।
अब यो मुखमा मह जस्तै गुलियो हुने कुराले चाहिँ केलाई देखाउँछ भने होइन, जुन चाहिँ हामीले इतिहास हेऱ्यौँ भने जब जतिखेर विलियम मिलरले होइन येशू ख्रिस्टको आगमन हुँदैछ भन्ने सन्देश, येशू ख्रिस्ट चाँडै आउँदै हुनुहुन्छ, उहाँको दोस्रो आगमन चाँडै छ भन्ने सन्देशले चाहिँ अमेरिकामा यति ठुलो जागृति आएको थियो र धेरै मानिसहरू येशूलाई भेट्नको निम्ति हर्षोल्लासको साथ, त्यतिखेरको जस्तो जागृति चाहिँ कमै देखिन्छ।
एकदमै।
जुन चाहिँ चेलाहरूको समयमा, प्रेरितहरूको समयमा चाहिँ जुन जागृतिको समय आएको थियो, ठिक त्यस्तै जागृति चाहिँ विलियम मिलरको प्रचारले चाहिँ अमेरिकामा चाहिँ त्यो के अरे जागृतिको समय आएको थियो। भनेको येशू ख्रिस्टको आगमनको सन्देशले चाहिँ के भयो त, सबैजना खुसी भएको थियो, हर्षोल्लासको साथ येशू ख्रिस्टको दोस्रो आगमनलाई पर्खेर बसेको थियो। तर यसले के भयो भने मुखमा चाहिँ गुलियो भयो तर पेट चाहिँ अमिलो भयो।
पेटमा अमिलो हो, यसको अर्थ के होला?
जुन चाहिँ दानियल 8:14 2300 दिन र साँझको भविष्यवाणीको कुरा गरिएको छ। 2300 दिन र साँझपछि पवित्र स्थान पूर्ण अर्पण गरिनेछ अथवा शुद्ध गरिनेछ भन्ने दानियल 8:14 एउटा भविष्यवाणी छ, जुन चाहिँ बाइबलको सबैभन्दा लामो भविष्यवाणी हो।
हो।
त्यो भविष्यवाणीको अन्तिम दिन चाहिँ कुन थियो भने 1844 अक्टोबर 22 को दिन थियो। त्यो दिन चाहिँ विलियम मिलरले ठोक्वा गरेर के गर्नु भन्नुभएको थियो भने येशू ख्रिस्ट आउनुहुन्छ, किनभने पवित्र स्थान चाहिँ यही पृथ्वीलाई उहाँले मान्नुभयो। तर उहाँले यो बिर्सिनु भयो कि 70 एडीमा रोमी सेनाहरूद्वारा पवित्र स्थान अथवा जुन यरूशलेमको मन्दिर चाहिँ के भयो त नष्ट भएको कुरालाई उहाँले बिर्सिनु भयो र उहाँले चाहिँ येशू ख्रिस्ट यहीँ आउनुहुन्छ भनेर उहाँले प्रचार गर्नुभयो, तर आएन। अब नआइसकेपछि जुन सन्देशले तिनीहरू खुसी भएको थियो, तर अब त्यो येशू ख्रिस्ट नआउँदा चाहिँ के भयो त सबैको लागि त्यो चाहिँ अमिलो भयो, तितो भयो।
अमिलो भयो उनीहरूको लागि, अमिलो हो।
त्यो चाहिँ महान निराशको दिन थियो। जसरी येशू ख्रिस्टलाई जुन उद्देश्यको साथ चेलाहरूले पछ्याउनु भएको थियो होइन, अब ठुलो बन्न पाइन्छ, यति शक्तिशाली व्यक्तिको पछि लागिरहेको थियौँ हामी त ठुल्ठुलो पदमा पुग्छौँ होला भनेर कति त्यस्तो खालको उद्देश्य लिएर पनि येशू ख्रिस्टलाई पछ्याएको थियो।
हो। हो नि।
तर येशू ख्रिस्टले त एउटा लज्जास्पद मृत्यु उनीहरूले सोचेको थिएन। बार बार येशू ख्रिस्टले मानिसको पुत्र मर्नुपर्छ, तेस्रो दिनमा बौरी उठ्नुपर्छ भनेर उहाँले गर्नुभएको भविष्यवाणी बार बार गरे पनि चेलाहरूले बुझ्न सकिरहेको थिएन। र येशू ख्रिस्ट क्रुसमा बलिदान हुनुहुँदा सबै निराश हुनुभयो। ठिक त्यसरी नै 1844 पनि के भयो त महान निराशको दिन के भयो त फेरि दोहोरियो, चेलाहरूको समयमा जस्तै भयो, यसो आउनु भएन। अब त्यसपछि के भयो भने 11मा तब मलाई यो भनियो अथवा यसो किन आउनु भएन त भनेर त्यहाँनिर, अनि त्यसपछि यसो नआउनु भएपछि धेरैभन्दा धेरै मानिसहरू के भयो त तिनीहरू चर्च छोडेर गयो। विलियम मिलरको सन्देशलाई उनीहरूले झुटो, यो काम छैन भनेर तिनीहरू गयो, त्यहाँबाट तिनीहरू ब्याकस्लाइड भएर गयो हो।
निराश होइन?
त्यसपछि त्यसमा पनि केही यस्ता मानिसहरू उठे जसले विलियम मिलरले गर्नुभएको प्रचार ठिक थियो, त्यहाँको उहाँले गर्नुभएको सबै भविष्यवाणीको समयहरू क्यालकुलेसन गर्दा जोड्दा 70 हप्ताहरू होइन, सबै जो 457बाट सुरु हुन्छ जुन कुराहरू हामीले दानियलको 8-9 अध्यायमा हेऱ्यौँ भने हामीले त्यो पाउँछौँ, त्यो सबै कुरा जोड्दा सबै ठिक थियो, तर यसो किन आउनु भएन त भन्ने कुरा चाहिँ उहाँहरूले के गर्नुभयो त हिब्रूको पुस्तक पढ्नुभयो, प्रार्थना गर्नुभयो। त्यसपछि के गर्नुभयो त परमेश्वरले के गर्नुभयो त त्यो समूहलाई उठाउनु भयो। अनि यस्तो मण्डली खडा भयो जुन आज हामी के भन्छौँ सेभेन्थ डे एडभेन्टिस्ट मण्डली भनेर भन्छौँ, यो रेमनेन्ट चर्च भनेर भन्छौँ।
रेमिनेन्ट
अब यसरी के भयो त खडा भयो। र यो खडा भएको मण्डलीले चाहिँ के गर्नुपर्ने, अब फेरि भविष्यवाणी गर हो। यो मण्डलीको काम चाहिँ के हो त अब जुन चाहिँ विलियम मिलरले होइन जुन चाहिँ येशू ख्रिस्ट आउँदै हुनुहुन्थ्यो भन्ने सन्देशमा सबैजना आयो, छोडेर गयो, तर अब त्यो खडा भएको मण्डली अथवा रेमनेन्ट चर्चले शेष मण्डलीले चाहिँ के गर्नुपर्ने छ, अब भविष्यवाणी गर्नु छ। जस्तै मत्ती 24:14 के भनेको छ भने राज्यको यो सुसमाचार
सारा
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 संसारमा
संसारमा
संसारमा गवाईको निम्ति प्रचार हुनेछ, त्यसपछि
त्यसपछि अन्त्य आउनेछ।
अन्त्य आउनेछ।
अन्त आउनेछ। तर फेरि हामीलाई प्रकाश 14:6-12मा 3 स्वर्गदूतको सन्देश हो। त्यहाँ चाहिँ के छ, पहिलो स्वर्गदूत सन्देशमा के छ, उसले चर्को स्वरमा के भन्यो भने हामी त्यसलाई हेर्नेछौँ। अनि अर्को स्वर्गदूतलाई मध्य आकाशमा उडिरहेको मैले देखेँ, पृथ्वीमा रहने हरेक जाति, कुल, भाषा र मानिसहरूलाई घोषणा गर्ने अनन्त सुसमाचार तिनीसँग थियो। अब यो सुसमाचार कसले घोषणा गर्ने त? जुन चाहिँ होइन पहिलो स्वर्गदूतले के भनेको छ भने परमेश्वरसँग डराओ, उहाँलाई महिमा देऊ, किनकि उहाँको इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीको मूलहरू बनाउनेलाई दण्डवत गर। होइन, पतन भयो, पतन भयो, जाति जातिलाई व्यभिचारको मद्द पिउन लाउने महान बेबिलोन पतन भयो। त्यसपछि पशुको छापको कुरा गरेको छ। अब यो सन्देश कसले दिने त? हो, यो भविष्यवाणी गर्नको निम्ति चाहिँ जुन 1844 अक्टोबर 22 पछि जुन मण्डली खडा भयो, त्यो मण्डलीको काम चाहिँ के भयो त? अब हरेक जाति, कुल, भाषा, मानिसलाई घोषणा गर्ने अनन्तको सुसमाचार चाहिँ सेभेन्थ डे एडभेन्टिस्ट मण्डलीसँग छ।
आमेन।
भनेपछि अब चाहिँ हाम्रो चाहिँ बाइबल सत्य हो कि होइन भनेर विचार गरेर बस्ने मात्रै समय छैन रहेछ।
हो
अब चाहिँ हाम्रो त विचार गर्ने मात्रै होइन, हामीले त काम गर्नुपर्ने समय पनि आइसकेको रहेछ।
हो,
यानि कि हामी सेभेन्थ डे एडभेन्टिस्ट मण्डलीको त्यो एउटा कर्तव्य रहेछ कि हामीले यो अनन्तको सुसमाचार चाहिँ सबै जाति सबै मानिसहरूको होइन सारा संसारमा फैलाउनु पर्ने रहेछ। भनेपछि चाहिँ दर्शकवृन्द, हामीसँग चाहिँ धेरै समय छैन।
किनभने अघि पनि हामीले चाहिँ होइन भविष्यवाणीलाई पल्टाएर हेर्दाखेरि चाहिँ हामी एकदमै अन्तिममा होइन यो संसारको अन्तको नजिक आइसकेका छौँ र येशू ख्रिस्टको आगमन चाहिँ चाँडै नै हुँदैछ। यसकारण हामीसँग समय छैन र हामी चाहिँ एकदमै के गरौँ त, परमेश्वरको यो जुन सुसमाचार छ हामीले तीव्र गतिमा हामी प्रत्येक मानिसहरूलाई चाहिँ भनौँ, ताकि उहाँहरूले पनि यो सत्यतालाई जान्नुहोस् अनि त्यसपछि सत्यतामा आउनुहोस्, ताकि कोही पनि चाहिँ जुन त्यो परमेश्वरको राष्ट्र जुन छ, त्यो राज्य जुन स्थापना हुनेवाला छ त्यसमा चाहिँ कोही पनि नछुट्नु भएको होस्। र अब हामी चाहिँ यो संसारको जुन त्यो शासकहरू होइन राष्ट्रहरूको पछि लागेर मात्रै होइन, जुन चाहिँ एक दिन अवश्य पनि नष्ट हुन्छ होइन, यो संसारको शासकहरूको दुष्ट चालबाजीमा हामी अल्झिरहने होइन, तर हामी चाहिँ हाम्रो केन्द्रबिन्दु भनेको चाहिँ येशू ख्रिस्टमै हुनुपर्छ। हाम्रो केन्द्रबिन्दु भनेको चाहिँ अनन्तको राज्यमै हुनुपर्छ। अनि मात्रै हामी बल्ल गएर त्यो अनन्तको राज्यमा चाहिँ हामी पुग्न सक्ने रहेछौँ भनेर हामीलाई यो आजको यो पाठले चाहिँ साबत पाठले बुझ्नलाई हामीलाई एकदमै मद्दत गर्यो। र हामीले लास्ट विक पनि हामीले हेरिसक्यौँ कसरी कुन राष्ट्रपछि कुन राष्ट्र आउँछ, र त्यसले पनि हामीलाई अझै पनि स्पष्ट गरायो कि बाइबल चाहिँ एकदमै साँचो रहेछ र बाइबलमा लेखिएको छ कि येशू ख्रिस्टको आगमन हुनेछ, यो संसारको नष्ट हुनेछ अनि परमेश्वरको राज्य स्थापना हुनेछ भनेर। यसकारण यो कुराहरूलाई चाहिँ हामीले मनन गरौँ र अरूहरूलाई पनि बाँडौँ भन्दै आजको हाम्रो साबत लेसन चाहिँ हामी यति नै राख्दै अवश्य पनि हामी अर्कोचोटि फेरि अर्को शीर्षकमा चाहिँ साबत लेसन लिएर आउनेछौँ अर्को हप्ता भन्दै म लगायत हाम्रो टिम होइन प्यानलिस्टहरूको तर्फबाट तपाईँहरू सबैलाई आज फेरि पनि जय मसीह।
जय मसीह।
जय मसीह।
हामी अवश्य पनि अब फेरि पनि अर्कोचोटि अर्को पाठमा एकदमै इन्ट्रेस्टिङ टपिक लिएर चाहिँ हामी उपस्थित हुनेछौँ।